दशैं मनाउन घर जाने क्रम बढिरहेकै बेला ठाउँ ठाउँमा सडक अवरुद्ध भएपछि यात्रुहरूको यात्रा कठिन बनिरहेको छ। मुगलिन नारायणगढ सडक अन्तर्गत चितवनको तुइन खोलामा पनि पहिरोले आवागमन ठप्प छ। तुइन खोलामा गत शुक्रबार नै पहिरो खसेपछि करिब 45 घण्टापछि पहिरो पन्छ्याएर आइतबार एकतर्फी सञ्चालन गरिएको थियो। त्यसो क्षेत्रमा सोमबार भने दुईतर्फी रूपमा सवारी साधन चलेका थिए, तर मंगलबार दिउँसो फेरि पहिरो गएपछि आउजाउ रोकिएको छ। पहिरोले सडक अवरुद्ध गर्दा यात्रु मंगलबारदेखि धादिङ र चितवनका विभिन्न स्थानमा अलपत्र छन्। सडक डिभिजन कार्यालय चितवनका अनुसार पहिरो पन्छ्याउने क्रम जारी छ। मुलुकको लाइफलाइन सडक नै अवरुद्ध हुँदा सिङ्गो यातायात व्यवस्थापनमै समस्या भएको छ। यता यातायात व्यवस्था विभागले यात्रुहरूलाई सुरक्षित ढङ्गले गन्तव्यमा पुर्याउने काममा ध्यान केन्द्रित रहेको जनाएको छ।
यातायात सेवामा अब साझा यातायातसँग मात्रै सरकारको केही आबद्धता देखिन्छ, अन्यथा निजी क्षेत्रबाट मात्रै यातायात सेवा सञ्चालन भइरहेको अवस्था छ। यातायात व्यवसायहरू कतिपय अवस्थामा यो चाडपर्व लक्षित गरेर नयाँ बसहरू खरिद गर्ने, सञ्चालनमा ल्याउने उनीहरूको योजना पनि भएको हुन्छ। अहिले विशेष परिस्थितिले गर्दाखेरि तिनीहरू पनि त्यो सम्भावना न्यून हुँदै गएको छ उनीहरूलाई। तर यात्रुको चाप हेरेर उनीहरू पछि हट्ने अवस्था त छैन। यो विशेष परिस्थितिमा चाहिँ तत्कालै सेवा प्रदान गर्न सकिने उपाय चाहिँ हामीले त्यसरी सुझाएको हो कि उपत्यकाभित्र सञ्चालन गर्ने सम्भावना भएका सवारी साधनहरूलाई पनि गन्तव्यस्थलसम्म पुर्याउन सकिने भनेर हामीले चाहिँ छलफल गराएको।
धादिङको बेनीघाट रोराङ गाउँपालिका 10 स्थित ज्वाङ खोला र तिङराङ खानीमा पहिरोका कारण पृथ्वी राजमार्गमा बिहिबार यातायात अवरुद्ध भएको छ। सडकमा ठूलो परिमाणमा माटो र ढुङ्गा खस्दा दिउँसो सवारी आवागमन दुवैतर्फ रोकिएको थियो। दशैं सुरु भएसँगै घर फर्किने यात्रुको चाप बढिरहेको अवस्थामा राजमार्ग बन्द हुँदा हजारौं सवारी साधन बाटोमै रोकिएका छन्। मुलुकको लाइफलाइनको रूपमा रहेको राजमार्ग नै अवरुद्ध भएपछि सवारी साधनलाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरिएको छ। तर वैकल्पिक मार्ग प्रयोग गर्दा यात्रुहरूले बढी भाडा तिर्न बाध्य भएका छन्। अघि पछि र विशेष रूपमा चाडबाडमा यात्रुले सास्ती खेप्ने गरेको नारायणगढ बुटवल सडकको दाउन्ने खण्डमा ठूलो समस्या नरहेको सडक विभागको दावी छ। यातायात व्यवसायीहरूले भने सडकको अवस्थाका कारण यात्रुलाई समयमै गन्तव्यमा पुर्याउन समस्या भएको गुनासो गरेका छन्। अहिले सबैभन्दा बढी समस्या तुइन खोलाको पहिरोले गर्दा भएको उनीहरूको भनाइ छ। सरकारले भने नारायणगढ मुगलिन सडक सुचारू गर्ने प्रयास भइरहेको जनाएको छ।
मुख्य राजमार्ग यो मुगलिनदेखि नारायणघाटको क्षेत्रमा धेरै ठुलो पहिरो गएको छ। यो वास्तवमा हामीले त्यहाँ इक्विपमेन्ट चाहिने भन्दा बढी प्रयोग गरेकै छौँ, त्योभन्दा बढी प्रयोग गर्न सकिँदैन हैन। जति फ्रन्ट एभाइलेबल छ त्यो सबै इक्विपमेन्ट चाहिँ त्यहाँ हामीले डिप्लोय गरेका छौँ। तर पहिरो खसिरहने र राति काम गर्न नसकिने एकदमै ठुलो रिस्क चाहिँ त्यहाँ भएको हुनाले त्यसलाई चाहिँ हामीले दिनमा मात्रै काम गर्नुपर्ने स्थिति पनि छ र आजदेखि हामीले पानी परेन भने राति पनि गर्ने गरेर मिलाएका छौँ। आज रातिसम्ममा क्लियर हुन सक्छ भन्ने, भोलि बिहानसम्ममा।
वर्षाका कारण आएको बाढी र पहिरोले देशका प्रमुख 5 राजमार्ग अवरुद्ध भएका छन्। यता नेपालीहरूले घर आँगनमा दशैं भित्रिएसँगै काठमाडौँ उपत्यका छोड्नेहरूको संख्या बढिरहेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार घटस्थापनाको दिनदेखि बुधबार साँझसम्म करिब 1,38,296 जनाले उपत्यका छाडेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि शाही ठकुरी, काठमाडौँ।